राम आचार्य जहाँ कहीँ हुनुहुन्छ सचिवालयमा पालिदिनु होला पानी सहित।
सचिवालयमा।
सचिवालय यसो त्यहाँ ब्यानर होइन कि सचिवालयको नि त।
र खेल पुनः सुचारू दर्शक महानुभावहरू, सर्भिसमा वडा नम्बर 5, रिसिभमा वडा नम्बर 6। यो खतरनाक स्पाइक, जोरदार स्पाइक राजु बस्नेतको, प्रकाश डम्बरपालको सिधै हातमा र अङ्क 1 थप्दै वडा नम्बर 5, अङ्क 7। यो खतरनाक सर्भिस दर्शक महानुभावहरूको हुटिङसँगै र यो मिस सर्भिस, यो आउट सर्भिस सँगै अङ्क 3-8,
दुई गेम जितिसक्यो।
रविन्द्र दाइ आराम हुन्छ?
अङ्क 3-8।
के छ?
म अबको 5 मिनटको लागि यो माइक्रोफोन
ठिक छ नि दाइ? चिन्नु कि चिन्न
तिमीलाई यहीँ घर
वडा नम्बर 6 का वडा अध्यक्षलाई हस्तान्तरण गर्दछु।
के अरे नाम नानी त
हवस्।
धन्यवाद सुरजजी।
यता म विष्णु के छ?
छत्रदेव गाउँपालिकाको आयोजनामा आयोजित यस
ठिक छ नि दाइ।
राजन कहाँ?
ऐतिहासिक प्रथम
राजन पनि बिहान आएको कता हो?
रनिङ सिल्ड भलिबल
कहिले आएको?
म भर्खरै आएँ।
प्रतियोगिताको यो अन्तिम खेल
ए आउँथ्यो तिहारको लागि।
हजुर हजुर।
छत्रगञ्ज र ठुला पोखरा बीच अत्यन्तै कडा प्रतिस्पर्धाका बीच सम्पन्न भएको छ। यही बीचमा छत्रदेव गाउँपालिका वडा नम्बर 6 का टिम क्याप्टेन ढकलाल बन्जाडेको आकर्षक प्रहारसँगै छत्रदेव गाउँपालिका वडा नम्बर 6 ले अङ्क थप्न सफल भएको छ।
ए हामी त घरमा पुग्यो।
अङ्क तालिकामा ठुला पोखरा 4 र छत्रगञ्ज 9, 5 अङ्कको अङ्क दूरीसहित छत्रगञ्जले यो सेटमा ठुला पोखरालाई लिड गरिराखेको छ भने यहाँ चन्द्रमणि छेत्रीको उत्कृष्ट प्रहारसँगै पुनः ठुला पोखरा अङ्क दूरी कम गर्दै अङ्क तालिकामा ठुला पोखरा 5, छत्रगञ्ज 9।
म चाहिँ घर फोन गर्नु पऱ्यो नि यार। कार्यक्रम रहेछ, कार्यक्रमबाट घर अझै गइएन। ए यहाँ भलिबल दाइको त खोइ कुन्नि अब केही खबर आएन। नारायण दाइ र म अरे आएको हो के अरे, यताको यतापट्टि बिहानै आइसक्यो।
यस अगाडिका दुवै सेट आफ्नो पक्षमा पारिसकेको ठुला पोखरा यो सेट पनि आफ्नो पक्षमा पार्दै खेललाई फाइनल खेल्न चाहन्छ भने छत्रगञ्ज यो सेटलाई जितेर खेलमा फर्किन
मम्मी देउसरी अर्को महिना आयो। देउसरी के अर्को महिना
अँ दर्शन दिनेश दाइ घर पुग्न है,
चाहन्छ। यो सँगै छत्रगञ्जले पुनः एक अङ्कको महत्त्वपूर्ण अङ्क थप्न सफल भएको छ।
बुझिस्?
अङ्क तालिकामा छत्रगञ्ज 10, ठुला पोखरा 5।
अँ म घर रातापोखरा आएँ, घर त
यो बीचमा चन्द्रमणि छेत्रीको असफल प्रयास, छत्रगञ्जलाई नम्बर, छत्रगञ्ज 11, ठुला पोखरा 5।
अँ आएँ। अँ होइन, उसमा ट्याक्सीमा आएको।
र यो रामप्रसाद गैरेको यो चलाकीपूर्ण सटसँगै ठुला पोखराले अङ्क तालिकामा पुनः एक अङ्क जोड्न सफल भएको छ।
चारजना थियौँ क्या। नारायण अङ्कल पनि हुनुहुन्थ्यो, मिलन थियो, हामी थियौँ।
ठुला पोखरा अङ्क 6, 5 अङ्कको अङ्क दूरी सहित छत्रगञ्ज अङ्क 11।
त्यहाँ त कहिले आउने गर्नु पऱ्यो होइन र?
गर गर।
र पुनः यो चलाकीपूर्ण सटसँगै छत्रगञ्जको अङ्क तालिकामा अङ्क 1 प्लस, अङ्क तालिकामा छत्रगञ्ज 13,
राजन दाइ खोइ
खै
ठुला पोखरा 6। दर्शक महानुभावहरू, फाइनल खेल फाइनल जस्तै हुँदैछ। यहाँ दुवै सेट जितेको ठुला पोखरा बाँकी एक सेट जितेर फाइनल आफ्नो पक्षमा पार्न चाहन्छ भने छत्रगञ्ज यो सेटमा विजय प्राप्त गरी खेलमा फर्किन चाहन्छ।
बाबा म घर पुगेँ है। अँ भर्खर यहाँ रातापोखरा कार्यक्रम रहेछ, यहीँ बसिरहेको।
त्यसैको प्रयत्न स्वरूप दुवैतर्फका खेलाडीहरू अत्यन्तै मेहनतका साथ खेल खेलिराख्नु भएको छ।
होइन ट्याक्सीमा आएको।
र यो
ए नम्बर पाइहाल्यो।
प्रहार गर्ने कोसिस तर आउट। अङ्क तालिकामा छत्रगञ्जलाई लिड, 8 अङ्कको फराकिलो अग्रता सहित छत्रगञ्ज 14, ठुला पोखरा 6।
छत्रगञ्ज दुई सेट खाएर रहेछ कि होइन?
हार्दिक धन्यवाद कमल पौडेलज्यूलाई। दर्शक महानुभावहरू, वडा नम्बर 5 निरन्तर लिड गर्दै अङ्क तालिकामा वडा नम्बर 6 को अङ्क 7, वडा नम्बर 5 को अङ्क 14। खेल निकै नै प्रतिस्पर्धात्मक बन्दै यो
रमेशको दाइ
प्रहार दर्शकको हुटिङसँगै विक्रम श्रेष्ठ, राजु बस्नेत निकै नै उत्कृष्ट स्पाइक गर्दै आफ्नो टिमको खातामा पुर्याउनु भएको छ अङ्क 16-8।
उता जानु दिनुहोस् उता। के भयो त नि भनेको?
के अन्त नि अब
चिसो हावा चल्दैछ, टाढा टाढा न्यानो खाटको पारी र रातसँगै खेलको आनन्द लिइरहनु भएको छ।
फिलिङ्स चलाए जस्तो
हेर्न बा, बुढी आमा एउटा नमस्ते गरे खान, बुढी आमा एउटा नमस्ते गरे खान यार बस।
अँ
ए
लागेको वडा नम्बर
अब यस लाइन नलाइन।
कति लागेको हो? होइन।
ढकलाल बन्जारे सँगै टिमको खातामा अङ्क 9-17। हामीले देखेका छौँ 3 वर्षको बालबालिकादेखि
आउट पुरा यार।
70 काटेका बुवा आमासम्म ताली बजाउन उठ्नु भएको छ। यो खेल कति महत्त्वपूर्ण छ हामीले
होइन त नानीको चिन्नुहुन्छ?
को
खै हामीलाई सर
निहालिरहेका छौँ। यो महत्त्वपूर्ण खेल, यो फाइनल खेल,
को त यार, खै
को र?
यो एउटा पर्व जुराइदिएकोमा हामी छत्रदेव गाउँपालिकालाई
जान
दर्शक महानुभावहरू राजु
भान्जा आएर यार।
मेरो खुद दुख्यो क्या यार।
तल्ला छ। हुँदैन विचार दुईटो।
भिडियो खेल्नु त राम्रो देखिन्छ नि फोन त।
ल ल पचाइ।
यो अर्को असफल प्रयाससँगै पुनः अङ्क थप्दै वडा नम्बर 6 13-19
त्यसले बहुत त्यस्तै गरे यार। 13ले।
पाँचको 5लाई सेलाउँदैछ। यो प्रहारसँगै फेरि एक अङ्क थप्न सफल वडा नम्बर 5, अङ्क 20-13। दर्शक महानुभावहरू, यो हाम्रो विजयी टिम कुर्ने प्रतीक्षा अझै लम्बिँदैछ। हामीले यो सेटमा पनि अझै विजयी टिम प्राप्त गर्न नसक्ने भयौँ। यो टिम, यो खेल, यो सेट जित्दै पुनः खेलमा फर्किन चाहन्छ वडा नम्बर 5 र यही सेट जित्दै आफूलाई पहिलो विजेता साबित गर्न चाहन्छ वडा नम्बर 6। यो खतरनाक स्पाइक ढकलाल बन्जारेबाट सँगै एक अङ्क थप्दै अङ्क 14-20।
ए फुलबहादुर सर होइन र?
कति कति छाप्न भाइ?
खै पहिला जति छाप्यो कि त्यति छाप्यो है क्या?
र कतिको भयो? अलि सस्तो छाप्न अन्त पहिलाको सस्तो छाप्न के अहिले सोसमा कम्पिटिसन आइदियो कि।
खै हिसाब त सस्तै हुन्छ कि, सस्तै छ।
एम्पायरबाट फलको इसारा, यो सँगै पुनः एक अङ्क थप्दै फेरि वडा नम्बर 6
कस्तो कति मूल्य त तपाईँले पहिला नि होला के रे?
होइन, त्यही छानिदिनँ मैले,
र अङ्क पुऱ्याएको छ 15-20।
कति थियो र पहिला?
यहाँनिर 5को डिफेन्ड छ, खेल भन्न
त्यही मूल्य नि त्यही हालिदिनु।
अहिले कति छ?
नसकिने अवस्थामा छ।
सोसको रेट त अब 45 के अरे,
50 लाख क्या त्यहाँ त?
50 होइन, होलसेल फुटकर 50 के होइन, होलसेल 45,
मेरो 50 छ क्या?
निकै नै कडा प्रहार
होलसेल 45
अँ
चन्द्र छेत्री।
अनि फुटकर चाहिँ 70 हो।
70 हो।
हजुर, ऊ बढ्यो के, बढाइदिएको के,
यो छेत्रीको प्रहारसँगै अङ्क पुगेको छ 16, 16-20।
हो र।
फुटकरले धेरै उ गरे, होलसेलले विरोध गरे कि।
ए
यसै गरी मेरो हातमा फेरि दर्शक महानुभावहरू खेलाडीको हौसला स्वरूप नगद रु 1015 रुपियाँ आइसकेको छ। यो 1015 वडा नम्बर 5 का टिम
भान्जा किन यस्तो मुख धोएको तिमीले फेरि?
पुरा बाटा धुलै धुलो।
क्याप्टेन राजु
हामी पनि त उयोबाट आइएको र,
हामी त त्यही धुलैमा खाएर आएको।
बस्नेतको लागि हो।
तपाईँलाई
हामीले ट्याक्कै ट्याक्सी रिजर्भ गरेर आइएको र भान्जा।
वडा नम्बर 5
कहाँ यार ट्याक्सी रिजर्भ गर्न कहाँ सकिन्छ हामीलाई यार।
हजुर।
हाल अमेरिका हुनुहुन्छ उहाँ।
के भयो वीरेन्द्र दाइ भेट्टे? वीरेन्द्र भाइ भेट्टे दाइ?
भेटेन।
युवराज पाण्डेबाट राजु बस्नेतका लागि रु 1115 रुपियाँ प्रदान गर्नुभएको छ।
भेट्टे छैनन् हो र। सहयोग हो।
हौसला स्वरूप कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला।
अँ राजु त सँगै पढेको साथी हो के रे?
सकुन्छ नि त यहाँ मैले त कसैले चिन्दैन हो राजु अनि खै
राजु ईश्वरी राजु अनि यिनी दुई भाइ हुन् के?
मैले त एकजनालाई पनि चिन्दैन
तिनी सबभन्दा पछाडि छन् नि।
त्यो विक्रम होइन र उताको हो, विक्रमलाई चिने
ओ विक्रम,
हो विक्रम
एउटा।
विक्रमलाई
सबभन्दा पछाडिका छन् नि, टुप्पी बाँधेका,
विक्रम र विशाल चिनेको र मैले नि
विशाल फेरि कौन हो?
टुप्पी बाँधेका छन् नि।
यो आर्मी कटकला
विशाल हो।
यतापट्टिको छन् कि।
जुत्ता लगाएको त्यो मधुको छोरा हो र।
अँ अँ अँ।
मजा गरे
अरे पनि
के दोष नवीन होइन।
भिडियो गरेको छु मैले त।
बेइज्जत नगर के मामा यार तिमीले यार, बेइज्जत गर्ने हो यार।
के भयो त नि अनेको ए बेइज्जत यार।
कसको बेइज्जती नि?
अहिले बुढो भएर आना कति मजा आउँछ। यही बेला खिचिन्छ यार, भान्जाले गर्दा यार।
ल हेर्नु फेरि
कस्तो मान्छे होला नि यार।
मामा घर फेरि कहाँ हो?
दुवै सेट जित्दै वडा नम्बर 5
उही हो, त्यही हो, त्यतै हो।
मेरो घर यो खोल्सानिर हो
पहिलो विजेता बन्न चाहन्छ भने
त्यही हो,
क्या।
अङ्क 2 सेट मध्ये
एकै ठाउँको तिनवटाको
मेरो त यहीँ माथि हो।
मेला
जित्दै वडा नम्बर 6 पहिलो विजेता बन्न चाहन्छ।
यहीँ माथि र। ए यिनीहरू दिँदैन फेरि बराबरी हुने होला नि।
जित्नु पऱ्यो नि, झन् दामी हुन्छ नि त। घर पनि जान मन लाग्ने यार मलाई त अहिले आएर।
घर।
जाउँ अब। जाउँ।
त्यहाँनिर
खाता बनेको छ अङ्क 1-0। अब बाँकी दुवै सेट जित्दै विजेता बन्ने दाउमा वडा नम्बर 5।
कसले गरे यार मैले?
निकै नै उत्कृष्ट स्पाइक
ए
छिद्र
2-1 2-0।
सँगै अङ्क 2-0। यो रिबल एम्पायरको इसारा खेलाडी रेडी हुँदै हुनुहुन्छ। यति बेला वडा नम्बर 5 तातेको छ। 5लाई सेलाउँदै